नमस्कार साथीहरु, आजको यस भिडियोमा हामीले चुनावको नतिजा अनलाइनबाट लाइभ अपडेट कसरी लिने, यदि तपाईहरु आफ्नो मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट तपाईहरु इलेक्सन 2082 सालको रिजल्ट जुन लाइभ अपडेट हेर्न चाहनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथीहरु, यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरु आफ्नो मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट तपाईहरुले यसपालिको जुन चुनावको नतिजा तपाईहरुले लाइभ अपडेट लिनको लागि तपाईहरु सजिलैसँग गुगलमा जान सक्नुहुन्छ। यसमा चाहिँ म गुगलमा आएको छु। यसमा आइसकेपछि election.kantipur भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। मैले यसमा सर्च गरेको छु। यसमा चाहिँ नेपाल यसमा चाहिँ निर्वाचन 2082 भनेर यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग त्यसमा टच गर्न सक्नुहुन्छ। मैले यसमा चाहिँ त्यसमा टच गरेको छु। अब तपाईहरु यसमा उम्मेदवार खोज्नुहोस् भनेर यसमा दिएको छ। अब तपाईहरु उम्मेदवारको नाम यसमा राखेर सर्च पनि गर्न सक्नुहुन्छ, नत्र तपाईहरु यसमा प्रदेश चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा सुदूरपश्चिम प्रदेश चुज गरेको छु। त्यसैगरी जिल्ला तपाईहरु चुज गर्न सक्नुहुन्छ। मैले अछाम भनेर यसमा चुज गरेको छु। अब क्षेत्र नम्बर यसमा सो गरेको हुन्छ, 1 2 कति हो तपाईहरुले हेर्न खोजेको त्यो यसमा सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर खोज्नुहोस्मा यसरी टच गर्नुहोला। टच गर्ने बित्तिकै अलिकति स्क्रल डाउन गर्नुहोला। यसमा चाहिँ तपाईहरु सजिलैसँग उम्मेदवारहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु कुन कुन पार्टीका छन्, कति रिजल्ट आयो सजिलैसँग यसमा सो गर्छ। यो चाहिँ भोट काउन्टिङ जुन हुन्छ त्यतिखेर यो काम गर्छ। अहिले भोट काउन्टिङ सुरु भएको छैन, त्यसैले गर्दा यसमा चाहिँ केही सो गरेको छैन। त्यसैगरी तपाईहरु अरू कुनै पनि ठाउँको हेर्नको लागि जस्तै यसमा चाहिँ यसबाट तपाईहरु सजिलैसँग यसरी चुज गर्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेश, त्यसैगरी यसमा तपाईहरु जिल्ला यसमा चाहिँ जस्तै हामीले झापा गऱ्यौँ। त्यसैगरी क्षेत्र नम्बर 5 एकदम पपुलर हो, त्यसैले यसमा चाहिँ हामीले केही यसमा चाहिँ 5 मा यसरी सर्च गरेका छौँ। सर्च गरिसकेपछि यसमा चाहिँ तपाईहरु यसमा सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी जुन उम्मेदवारहरूको नाम पनि सो गरेको छ, त्यसैगरी पार्टी चिन्ह र पार्टीको नाम यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग यसरी रिजल्ट जुन भोट काउन्टिङ भइसकेपछि यसमा सुरु गर्छ। तपाईहरु सजिलैसँग यसरी तपाईहरु कान्तिपुरको जुन यो वेबसाइटबाट पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु आफ्नो मोबाइलबाट एसएमएसद्वारा तपाईहरु सजिलैसँग लाइभ अपडेट लिनको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा भएको एसएमएसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। मैले यसमा चाहिँ एसएमएस ओपन गरेको छु। ओपन गरिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा चाहिँ तपाईहरुले न्यू एसएमएसमा जानुपर्ने हुन्छ। न्यू एसएमएसमा जानुहोला। त्यसमा गइसकेपछि तपाईहरु सजिलैसँग 31003 गरेर तपाईहरुले यसमा एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले 31003 भनेर मैले यसरी राखेको छु। राखिसकेपछि अब तपाईहरु सजिलैसँग कुन तपाईहरुको क्षेत्रको इलेक्सनको जुन रिजल्ट हेर्ने तपाईहरुले यसमा सुरुमा इसी स्पेस गर्नुपर्ने हुन्छ। त्यसैगरी यसमा चाहिँ झापाको हेर्ने पछि झापा 5 अथवा झापा कति क्षेत्रको हेर्ने त्यो राख्नुहोला। यसमा चाहिँ म अछाम क्षेत्र नम्बर 1 यसरी राखेर यसरी सेन्ड गरेको छु। सेन्ड गरिसकेपछि तपाईहरुलाई यसमा सो गर्छ कि कुन कुन पार्टीको कति भोट छ। सजिलैसँग यसमा तपाईहरु एसएमएसबाट पनि सजिलैसँग लाइभ अपडेट हेर्न मिल्ने बनाएको छ। तपाईहरु एसएमएसबाट पनि सजिलैसँग लाइभ हेर्न सक्नुहुन्छ। यसपालिको इलेक्सनको रिजल्ट तपाईहरु एसएमएसबाट पनि सजिलैसँग नतिजा लाइभ अपडेट तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यो चाहिँ इलेक्सन जुन भोट काउन्टिङ सुरु हुन्छ त्यसपछि तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरु, यो तरिकाबाट तपाईहरु यसपालिको जुन इलेक्सनको रिजल्ट लाइभ अपडेट हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।